मन मिलेन भने डिभोर्स गर्दा हुन्छ, ममता झैँ दबिनु पर्दैन। मन मिलेन भने डिभोर्स गर्दा हुन्छ, ममता झैँ दबिनु पर्दैन। श्रीमान जिउँदैमा सिन्दुर खोसिएकी नारी झैँ बन्न प्रेरणा दिन्छ ममता काफ्ले घटनाले। बिचरा ममता शीर्षक। घटना नै डरलाग्दो छ खै के बनाऊ कविता, घटना नै डरलाग्दो छ खै के बनाऊ कविता। छोरी मम्मी भन्दै रुन्छे छोरी कहाँ गयो ए ममिता, मम्मी भन्दै रुन्छे छोरी कहाँ गयो ए ममिता। परिवार त सम्झन्न म देशवासी नै रोको छ, परिवार त सम्झन्न म देशवासी नै रोको छ। श्रीमतीकै रगत खाने पापी खै के कुरामा भएको छ, श्रीमतीकै रगत खाने पापी खै के कुरामा भएको छ। मन मिलुन्जेल संसार।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल। तर आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामीसँग एकजना नयाँ पाहुना आउनुभएको छ, एकदमै नवप्रतिभा हुनुहुन्छ। पहिल्यै उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई।
नमस्ते। साहित्य नै रोजे मैले अरू क्षेत्र छोडी, साहित्य नै रोजे मैले अरू क्षेत्र छोडी, दर्शनसँगै स्वागत गरे दुवै हात जोडी, दर्शनसँगै स्वागत गरे दुवै हात जोडी। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रियल नाम चाहिँ लालमाया खड्का हो, अनि निकनेम चाहिँ लिया खड्का। प्रायः अहिले सबैजनाले लिया खड्का भनेर चिन्नुहुन्छ। मेरो घर चाहिँ रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका 5 नामाडी हो।
यो निकनेम लिया खड्का चाहिँ आफै राख्नु भएको कि कोही कसैले राखिदिएको?
होइन, आफै राखेको मैले।
आफै मन परी नाम राख्नु रहेछ त तपाईँले त।
होइन, मतलब लिया चाहिँ एकदम नै राम्रो लाग्यो अनि त्यही भएर राखेको हो।
भनेपछि धेरैले लिया भनेरै चिन्नुहुन्छ होइन त?
लिया भनेरै चिन्नुहुन्छ धेरैजनाले।
र दर्शकहरूले आज नवप्रतिभा को भनेर त तपाईँले चिनाइसक्नुभयो होइन, यत्तिको भनिसकेपछि बुझी पनि सक्नुभयो होला।
हजुर।
तपाईँ घर कता भन्ने पनि लाग्न सक्छ, घर कता हो त्यो पनि बताइदिनुहोस् न।
मेरो घर चाहिँ रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका 5 नामाडी हो। अनि अहिले चाहिँ यता काठमाडौँमा पढिरहेको छु, जब पनि गरिरहेको छु भन्नुपर्छ है।
पढ्दै अनि जब गर्दै होइन त?
हजुर।
जब के गर्नुहुन्छ भन्न मिल्छ?
मिल्छ, टिचिङ गरिरहेको छु, स्कुल पढाउँछु।
ए मिस हुनुहुँदो रहेछ होइन त?
हो भनौँ अब।
टिचिङ पनि गर्नुहुन्छ, जे होस् खुसी लाग्यो पढ्दै पढाउँदै होइन।
हजुर।
मिस भन्दा कतिको आनन्द लाग्दो रहेछ?
एकदम धेरै। यस्तो प्रिपेरेसन बिना त केही पनि सम्भव छैन। पहिला म पनि स्टुडेन्ट पनि हो, टिचर पनि दुवै हो होइन। अनि अगाडि तयारी चाहिँ गर्नुपर्छ, जे कुराको पनि तयारी गर्नुपर्छ। अब हामी यत्तिकै गएर चाहिँ क्लासमा जाँदाखेरि चाहिँ अब हामीलाई नआउने पनि त हुनसक्छ नि त, पूर्व तयारी बिना त केही पनि हुन्न नि त। त्यही भएर पूर्व तयारी गऱ्यो भने चाहिँ एकदम धेरै नै सजिलो लागिरहेछ।
सजिलो लागिरहेको छ होइन।
हजुर।
अब तपाईँ एउटा साहित्यकार पनि हुनुहुन्छ होइन त?
भनौँ हो भनौँ।
र डायरी पनि लिएर आउनु भएको छ होइन, थुप्रै सायरीहरू पनि लेखेर ल्याउनु भएको छ। सुरुमै एक दुईवटा सायरी सुनाउनुहोस् दर्शकहरूलाई, त्यसपछि फेरि हामी कुराकानीले जोडाउँला।
एकदम हस्। मन मिलेन भने डिभोर्स गर्दा हुन्छ, ममता झैँ दबिनु पर्दैन। मन मिलेन भने डिभोर्स गर्दा हुन्छ, ममता झैँ दबिनु पर्दैन। श्रीमान जिउँदैमा सिन्दुर खोसिएकी नारी झैँ बन्न प्रेरणा दिन्छ ममता काफ्ले घटनाले। बिचरा ममता शीर्षक। घटना नै डरलाग्दो छ खै के बनाऊ कविता, घटना नै डरलाग्दो छ खै के बनाऊ कविता। छोरी मम्मी भन्दै रुन्छे छोरी कहाँ गयो ए ममिता, मम्मी भन्दै रुन्छे छोरी कहाँ गयो ए ममिता। परिवार त सम्झन्न म देशवासी नै रोको छ, परिवार त सम्झन्न म देशवासी नै रोको छ। श्रीमतीकै रगत खाने पापी खै के कुरामा भएको छ, श्रीमतीकै रगत खाने पापी खै के कुरामा भएको छ। मन मिलुन्जेल संसार भन्दै किन माया लगायो, मन मिलुन्जेल संसार भन्दै किन माया लगायो। के दोष थियो आमा मारी छोरी बेहाल बनायो, के दोष थियो आमा मारी छोरी बेहाल बनायो। जिन्दगी नै तिम्रो नाममा सिन्दुर किन जवाफ देऊ, जिन्दगी नै तिम्रो नाममा सिन्दुर किन जवाफ देऊ। पिस पिस पारी ममता झैँ उसलाई पनि फाँसी देऊ, पिस पिस पारी ममता झैँ उसलाई पनि फाँसी देऊ। आफ्नै श्रीमानको विश्वास रहेन नछोड्दैन सरकार, आफ्नै श्रीमानको विश्वास रहेन नछोड्दैन सरकार। सानी छोरी कसले हेर्छ कसले धान्छ घरबार, सानी छोरी कसले हेर्छ कसले धान्छ घरबार। तडपाई तडपाई मार्ने आँट सोचेन छोरी साथमा, तडपाई तडपाई मार्ने आँट सोचेन छोरी साथमा। काल बसेको रहेछ कसम त्यो पापीको हातमा, काल बसेको रहेछ कसम त्यो पापीको हातमा। मर्ने मरी शरीर कहाँ छ खै न्याय के दाबी, मर्ने मरी शरीर कहाँ छ खै न्याय के दाबी। सजाय होइन फाँसी दिनु छैन सुरक्षा भावी, सजाय होइन फाँसी दिनु छैन सुरक्षा भावी। नेपाल आमाको सन्तान होइन दानव रूपी राक्षस, नेपाल आमाको सन्तान होइन दानव रूपी राक्षस। पिटे पनि सहनु भन्थ्यौ आमा पिआरवाला पाछेस, पिटे पनि सहनु भन्थ्यौ आमा पिआरवाला पाछेस। मन मिलेन डिभोर्स गर इज्जत सम्हाल्नु पर्दैन, मन मिलेन डिभोर्स गर इज्जत सम्हाल्नु पर्दैन, चक्कुले नै टुक्रा पार्दै उतै नेपाल पठाउन पर्दैन, चक्कुले नै टुक्रा पार्दै उतै नेपाल पठाउन पर्दैन। सिन्दुर पोते लगाउने रहर मेरा पनि मासिए, सिन्दुर पोते लगाउने रहर मेरा पनि मासिए, अमेरिका जाने मेरा सपना यही घटनाले भाँसिए, अमेरिका जाने मेरा सपना यही घटनाले भाँसिए। सक्छौ कदर गर नत्र माइती लगी छोड्नु है, सक्छौ त कदर गर नत्र माइती लगी छोड्नु है, मन मिलेन टाढै बस बरु अन्तै नाता जोड्नु है, मन मिलेन टाढै बस बरु अन्तै नाता जोड्नु है। पानी भन्दै तडपी होला राक्षसको हात कहाँ जानी, पानी भन्दै तडपी होला राक्षसको हात कहाँ जानी, तिम्रो आत्माले शान्ति पाओस् ममता हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाओस् ममता हार्दिक श्रद्धाञ्जली। मेरै सङ्घर्षले तपाईँको घर सम्हालिदिन्छु कसरी पाल्नु सोच्नु पर्दैन, मेरै सङ्घर्षले तपाईँको घर सम्हालिदिन्छु कसरी पाल्नु सोच्नु पर्दैन, आफ्नै कालले मर्न दिनु श्रीमानज्यू मार्ने तरिका खोज्नु पर्दैन, आफ्नै तरिकाले मर्न दिनु श्रीमानज्यू मार्ने तरिका खोज्नु पर्दैन। Thank you.
कस्तो काँडै उठ्ने गरेर हैन, कस्तो अहिलेको समसामयिक विषयलाई टपक्क टिपेर लेख्नु भएको रहेछ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, छोरी मान्छे पनि भगवानको वरदान हो नि त। छोरी भनेर लक्ष्मीलाई पुजिन्छ भने किन आफ्नै आफ्नै खुट्टाले किन लत्याइन्छ? उसलाई त वरमाला पहिरेर मेरो श्रीमती हो भनेर संसार सामु चिनाउन सक्ने आँट छोरा मान्छेमा हुन्छ भने होइन, छोरी मान्छेलाई चाहिँ लगेर पूजा गर्नुपर्ने ठाउँमा चाहिँ उसले लत्याएर अब त्यो एकैचोटि पिआरवाला पाछेस भनेर बाबा मम्मीले पनि छोरी मान्छेहरू छोरीको बे गरिदिन हतार नगरिदिनु के, छोरीको सिउँदो रङ्गाइदिन त्यति धेरै हतार पनि नगर्नु, किनकि पैसा हुने बित्तिकै पिआरवाला हुने बित्तिकै अस्ट्रेलिया अमेरिका गएको हुने बित्तिकै त्यो घरमा खुसी छ भन्ने पनि छैन। अनि यस्तो हो, छोरी मान्छेले पनि आफ्नो श्रीमानको इज्जत दिन सक्नुपर्छ, कदर गर्न सक्नुपर्छ। सिन्दुर पोते उसको भएपछि अब अरूसँग नै अब नजिक हुनु हुँदैन नि त। छोरी मान्छे हो, इज्जतभन्दा ठुलो केही छैन। छोरी मान्छेको इज्जत भनेको सेतो कपडा जस्तै हो, आफूले पनि सम्हाल्नुपर्छ, उसको घर सम्हालिदिनुपर्छ अनि आफ्नो इज्जतभन्दा तल रहनु पर्दैन। दुवैजना मिल्यो भने त महिला पुरुष एक रथको दुईवटा पाङ्रा हुन् भनिन्छ नि त, त्यही हो।
त्यही नै होइन, त्यस भनेपछि धन सम्पत्ति भएर पनि केही हुँदो रहन्छ होइन, जहाँ माया खुसी छैन भने।
हजुर। खुसी हुनका लागि धन सम्पत्ति पनि चाहिन्छ अनि मन पनि चाहिन्छ क्या। मन नै भएन भने धन त कसरी, त्यो असम्भव हुन्छ नि त, त्यही हो।
र फेरि अर्को कुनै सुनाउन एउटा।
अघिको त्यो श्रद्धाञ्जलीसम्म कस्तो राम्रो थियो।
मेरो प्रार्थना सुन्छन् भने मेरो आयु पनि बाबा मम्मीलाई नै दिनुहोस् है भगवान्। मेरो प्रार्थना सुन्छन् भने भगवान्ले मेरो आयु पनि बाबा मम्मीलाई नै दिए हुन्छ। प्यारा आमा बुबा, शब्दमा व्यक्त गर्न सक्दिनँ मेरो आँट भरोसा, शब्दमा व्यक्त गर्न सक्दिनँ मेरो आँट भरोसा। एक दिन मेरो नामले चिनाउनेछु गर्दैछु सङ्घर्ष र हमेसा, एक दिन मेरो नामले चिनाउनेछु गर्दैछु सङ्घर्ष र हमेसा। फरिया च्याती टालो बनाई हुर्काको दिन याद छ आमा, फरिया च्याती टालो बनाई हुर्काको दिन याद छ आमा। गिट्टी कुटी पैसा कमाई किन्देका थिए बाले जामा, गिट्टी कुटी पैसा कमाई किन्देका थिए बाले जामा। मेरै सफलताले चिनाउला बाआमा परिचय लुकाउन पर्ने छैन, मेरै सफलताले चिनाउला बाआमा परिचय लुकाउन पर्ने छैन। नराम्रो गर्ली कि कहिले नसोच्नु मेरा कारण शिर झुकाउनु पर्ने छैन, नराम्रो गर्ली कि कहिले नसोच्नु मेरा कारण शिर झुकाउन पर्ने छैन। सधैँभरि सँगै त नहौला छोरी त हो के हेर्ली सोच्नु पर्दैन, सधैँभरि सँगै त नहौला छोरी त हो के गर्ली सोच्नु पर्दैन। घर बनाएर चाबी तपाईँलाई दिनेछु बुढेसकालमा वृद्धाश्रम खोज्नु पर्दैन, घर बनाएर चाबी तपाईँलाई दिनेछु एकी बुढाबुढी हुँदा वृद्धाश्रम खोज्नु पर्दैन। प्रार्थना गर्छु मेरो हर अंशको खुसी तपाईँलाई मिलोस् भनेर, प्रार्थना गर्छु मेरो हर अंशको खुसी तपाईँलाई मिलोस् भनेर। कमाएको रकममध्ये 10% छुट्याएको छु बिरामी हुँदा दबाई र हर्लिक्स किन्नु भनेर, कमाएको रकममध्ये 10% छुट्याएको छु बिरामी हुँदा दबाई र हर्लिक्स किन्नु भनेर। आशीर्वाद दिनुहोस् राम्रो गर्न मिलोस् प्रेरणा र जोस, आशीर्वाद दिनुहोस् राम्रो गर्न मिलोस् प्रेरणा र जोस। म सफल भएर रङ्गिन अबिर पहिरँदा गर्व बाबा मम्मीलाई होस्, म सफल भएर रङ्गिन अबिर पहिरँदा गर्व बाबा मम्मीलाई होस्। Thank you.
निकै मिठो साहित्य लेख्नुहुँदो रहेछ होइन त? कसरी सोच आयो यस्तो साहित्यमा कलम चलाउने चाहिँ?
यस्तो हो, म चाहिँ नेपाली साहित्यको विद्यार्थी हो। अनि अब हामीले किताबी रूपमा हेर्ने हो भने त पहिलादेखि नै कथा कविताहरू त किताबमा कम्पलसरी सब्जेक्टहरूमा लेखेको नै हुन्छ नि त। अनि त्यसपछि अब मैले पनि अब टिचरहरूबाट नै सिकेको हो। अनि मेरो बाबा मम्मीले पनि पहिला पहिलाको दन्ते कथाहरू सुनाउनुहुन्थ्यो, कविताहरू सुनाउनुहुन्थ्यो। अनि राम्रो गर छोरी, छोरी मान्छे भएपछि अब केही गर्न सक्छु भन्ने आँट लिएर अघि बढ, अब हामीसँग सम्पत्ति त नहोला तर पनि हामीले सपोर्ट भन्ने गर्नेछौँ, अहिलेको समयमा अवसर पाउनु नै ठुलो कुरा हो भनेर बाबा मम्मीले पनि सपोर्ट गरिदिनुहुन्थ्यो। अनि टिचरहरूले पनि यस्तो लेख, यसरी लेख्नुपर्छ भनेर एउटा शीर्षक दिनुहुन्थ्यो, अनि त्यसैबाट सिकेँ।
भनेपछि सानैदेखि कोर्ने बानी थियो होइन तपाईँको?
थियो।
स्कुल कलेजहरूमा पनि भन्नुहुन्छ होला, वाचन गर्नुहुन्छ होला?
गर्छु। स्कुल कलेजहरूमा पनि स्वागत मन्तव्यभन्दा अगाडि नै मेरा साहित्यिक रचनाहरू राखिदिनुहुन्छ सरहरूले, धेरैजनाले सपोर्ट गरिदिनुहुन्छ अनि राखेको हुन्छु मैले।
घर परिवारबाट जे होस् एकदमै सपोर्ट छ तपाईँलाई।
एकदम धेरै सपोर्ट छ, किनकि मेरो पहिलो विद्यालय नै घर, पहिलो गुरु गुरुआमा नै मेरो बाबा मम्मी हो नि त। अनि बाबा मम्मीले मलाई नजाऊ यस्तो नगर भन्नुभयो भने त म त परिवारको बन्धनभित्र छु नि त। अनि त्यसपछि सपोर्ट गरिदिनुहुन्छ अनि अगाडि बढिरहेको छु। आशा छ एक दिन मेरा सपनाहरूले नै मेरो बाबा मम्मीलाई चिनाउनेछु।
कसरी आउँछन् यस्ता मिठा शब्दहरू? कस्तो अवस्थामा फुराउनुहुन्छ? कस्तो बेलामा कल्पना गर्नुहुन्छ?
यस्तो हो, मलाई चाहिँ एकदम शान्त वातावरण चाहिन्छ, बरु बन्द कोठा। अब सबैजनाको एउटै तरिका हुँदैन होइन। अनि यस्तो हो, बन्द कोठामा रहेँ अनि केही कुरा सोचेँ भने चाहिँ मैले एकैछिनमा लेख्न सक्छु। अनि त्यसपछि त्योभन्दा पनि म चाहिँ समसामयिक विषयमा देशमा जे भइरहेको छ, अब मलाई कस्तो, म कुन पीडामा छटपटाइरहेको छु, मेरो घर परिवार कस्तो छ, त्यस्तो सोचेँ भने अनि अरूको जिन्दगी हेरेर पनि कल्पना गरेर लेख्न सकिन्छ क्या, किनकि साहित्य भनेकै कल्पना हो नि त, त्यही भएर पनि लेख्न चाहिँ सक्छु।
हजुर। कल्पना। अब बाबा मम्मीको बारेमा पनि कोर्नु भएको रहेछ होइन, साथीभाइ अरू के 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 को बारेमा चाहिँ यसो हेरौँ न।
हजुर, मैले चाहिँ अस्ति भर्खर एयरपोर्टमा भएको जहाज दुर्घटना शीर्षकमा लेखेको छु। जहाज चढी जाउँ भने गन्तव्य स्थान छैन, जहाज चढी जाउँ भने गन्तव्य स्थान छैन, बसको यात्रा गरौँ भने त्रिशुलीमा खसेको बस अझै भेटिएन, बसको यात्रा गरौँ भने त्रिशुलीमा खसेको बस अझै भेटिएन। भोलि म पोखरा जाने है त भन्दै उत्साहले कपडा प्याक गरेर गएँ है त भनेर हिँडेको छोरो सधैँका लागि अन्त्य हुन्छ। भोलि म पोखरा जाने है त भन्दै उत्साहले कपडा प्याक गरेर गएँ है त भनेर हिँडेको छोरो सधैँका लागि अन्त्य हुन्छ। परिवार विक्षिप्त कति अब सिन्दुर खोसिदियो, सारा परिवारको खुसी एयरपोर्टमै मेटिदियो। शरीर पो मरेको छैन, मन मरिसक्यो, आशाको धरहर पुरै ढलिसक्यो, बलेको बत्ती निभ्यो, आँसुले सिरानी भिज्यो। बिरामी भए पो चित्त बुझाउँ मैले, के भनेर जवाफ दिउँ त घरमा, बिरामी भए पो चित्त बुझाउँ मैले, के भनेर जवाफ दिउँ त घरमा। छोराले सोध्ला बाबा कहाँ गए मम्मी, ससुराले सोध्लान् पुग्यो रे बाबु बुहारी, खै के भनेर जवाफ दिउँ त। बाबु नभएको छोराकी आमा अनि जवानीमै सिन्दुर पुछिएकी म बुहारी भन्दै सम्हालिर नसक्ली बिचरी। खै कस्तो देशमा जन्म भएछ, खै कस्तो देशमा जन्म भएछ, हिँडेको बस त्रिशुलीमा खस्छ, उडेको जहाज एयरपोर्टमा जल्छ। भाग्यमानी छेस है छोरी भन्थ्यौ नि आमा, कमाउन हिँडेका श्रीमान एयरपोर्टमा जले, प्लेन चढ्ने सपना त अब मेरा पनि रोकिए, प्लेन चढ्ने सपना त अब मेरा पनि रोकिए, हेर्दा हेर्दै बनेका ती सुन्दर जोडी छुटिए, खै कसलाई के भनेर सम्बोधन गरौँ त, खै कसलाई के भनेर सम्बोधन गरौँ त, जब उड्न लागेको जहाजले गन्तव्य नभेटेपछि। Thank you.
एकदमै मन छुने होइन त, काँडै उठ्छ कि तपाईँको यी शब्दहरू सुन्दा त होइन?
खै अब सुन्नेलाई थाहा हुन्छ, भन्नेलाई त अब मैले यस्तो गर्छु भन्न पनि भएन होइन।
कस्तो कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ जहाँ सुनाउनुहुन्छ नि?
यस्तो हो, अहिलेको समयमा चाहिँ यस्तो हो, मान्छेहरू पुरै मोडर्न सोसाइटीका भएका, हामीले भर्खर नै गयो हरितालिका तिजहरू पनि हेऱ्यौँ होइन। त्यस्तो खालको भन्दा पनि मलाई चाहिँ एकदम मौलिक संस्कृतिलाई संरक्षण गर्ने खालका, अनि अब आधुनिक समय भए पनि परम्परागत कुराहरू त मरेको छैन नि त, अनि त्यस्तो खालको लेख्न मन लाग्छ। अनि समसामयिक विषय देशमा जे भइरहेको छ त्यस्तो कुराहरूलाई चाहिँ केन्द्र बनाएर लेख्न मन लाग्छ।
त्यस्तो होइन?
हजुर,
अनि अहिलेका केही होइन साथीहरू यस्तो दर्शक पनि हुनुहुन्छ, अलि माया प्रेमको बारेमा पनि यस्तो अलि रुचाउने खालको पनि हुनुहुन्छ, उहाँहरूको लागि छैन केही?
उहाँहरूको लागि पनि एकदम नै छ। यस्तो हो, अचेलको सम्बन्धहरू चाहिँ, अचेलको माया प्रेमहरू चाहिँ सम्झन लायक हुँदैन।
हजुर,
हिजो भेट, अब हिजो चाहिँ उसले फेसबुकमा एड गर्यो, फेसबुकै लभ भन्छु म चाहिँ त्यस्तोलाई, एड गर्यो अनि बोल्यो, आज कुरा भयो, भोलि डेटिङ गयो, पर्सि अब बिहे गर्ने तयारी भयो, बिहे गर्यो, अनि त्यसपछि डिभोर्स।
फेसबुकलाई हजुर।
क्या डिभोर्स त नेपाली समाजमा लेखेको छैन भनेर त्यो चर्चित सुप्रसिद्ध कथावाचिका देवी प्रतिभाले पनि त भनेको छ नि त, डिभोर्स हाम्रो शब्द होइन नि त।
हो,
हाम्रो मम्मीको पालामा त डिभोर्स नगर्नु, घर गरेर खानु है छोरी भनेर मेरो बाबा मम्मी हजुरबा हजुरआमाको पालामा त उहाँहरूले ज्वाइँ देखेका हुँदैन थियो नि त।
हो, एकदम।
अहिले त पहिला नै तयारी भइसकेको हुन्छ, पहिला नै सबै भइसकेको हुन्छ, अनि पछि ल मागी बेको जस्तो नाटक गर्ने खालको सम्बन्ध छ। अनि त्यसपछि अब एउटा हुँदा हुँदै पनि अरूसँग पनि बोल्ने त्यस्तो खालको सम्बन्ध हुन्छ। अनि त्यस्तै भएर चाहिँ अनि छोरी मान्छे वा छोरा मान्छेको घर व्यवहार नटिक्ने भनेको चाहिँ त्यस्तो हो।
त्यस्तो।
त्यसका लागि चाहिँ प्रेमिकाले आफ्नो प्रेमीको मायालाई व्यक्त गरेको प्रसङ्गमा रचना गरिएको साहित्यिक रचना मेरो प्रियतम शीर्षक।
ए मेरो प्रियतम हैन?
बिन्ती गर्छु प्यारा मेरा रहर बुझिदिनु, बिन्ती गर्छु प्यारा मेरा रहर बुझिदिनु, पीडामा त छटपटाउला तिमीले आँसु पुछिदिनु, पीडामा त छटपटाउला तिमीले आँसु पुछिदिनु। महल रोज्दिन म तिम्रो गोजी हेरी सपना देख्नेछु, महल रोज्दिन म तिम्रो गोजी हेरी सपना देख्नेछु, त्यति प्रिय छौ तिमी फोटो हेरी महाकाव्य लेख्नेछु, त्यति प्रिय छौ तिमी तिम्रो फोटो हेरी महाकाव्य लेख्नेछु। आफ्नो घर परिवारसँगै जिम्मेवारी लिई अघि बढ्नुहोस् प्यारा, आफ्नो घर परिवारसँगै जिम्मेवारी लिई अघि बढ्नुहोस् प्यारा, ढुक्क हुनुहोस् बनाउनेछु जिन्दगीको जिउने सहारा, ढुक्क हुनुहोस् बनाउनेछु जिन्दगीको जिउने सहारा। भरोसा छैन जिन्दगीको कति आश छन् छन्, भरोसा छैन जिन्दगीको कति आश छन् छन्, देखावटी माया नदेऊ बढ्यो माया झन्झन, देखावटी माया नदेऊ बढ्यो माया झन्झन।
यति नै हो। अनि यो साहित्य चाहिँ आफ्नो बोयफ्रेन्डलाई सुनाउँदा चाहिँ के भन्नुहुन्छ त?
बोयफ्रेन्ड यस्तो हो, बोयफ्रेन्ड छैन, म यस्तो हो, माया गर्छु भन्ने आउँछन्, तर पनि म अहिले मेरो आफ्नै सपनाहरूको खोजीमा एकदम दौडिरहेको मान्छे हो।
हजुर।
माया गर्छु भन्ने आउँछन् तर पनि हुनु हुँदैन, मतलब रिक्वेस्टहरू आउँछन्, एक्सेप्ट गरेको छैन, म आफै त्यो ठाउँमा पुगेको छैन भने भोलि उनीहरू त अलरेडी बनिसकेका सम्बन्धले त टाइम पास पनि त गरेका हुन्छन् नि, भाग्यमा कसैले भाग्यमा लेखेको कुरा मेटेर मेटिन्न नि त।
ए भनेपछि बोयफ्रेन्ड नै हुनुहुन्न पहिलो कुरा? ए
त्यही भएर अहिले देखावटी माया गर्यो, ए संसारलाई देखायो, पछि गएर त्यो विरोधीको पात्र बन्नु छैन मलाई चाहिँ। अब भोलिका दिनमा गरेँ भने भन्छु नि, अहिले पढिरहेको पनि स्टुडेन्ट टिचर दुवै हो नि त, त्यही भएर
लियालाई चाहिँ, लिया खड्कालाई चाहिँ कस्ता खालका केटाहरू मनपर्छ? यही क्षेत्र कि यही क्षेत्र अलावा अन्य कुनै पेसा गर्ने?
यस्तो हो, म पनि कुनै सुप्रसिद्ध साहित्यकार होइन, म पनि कुनै ब्रान्डेड सपना रोज्ने छैन। मेरो लागि मेरो
मान्छेको चाहना हुन्छ नि त, मेरो लाइफमा यस्तो केटा आइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
यस्तो हो, मेरो लागि सरकारी जागिर खान परेन, अस्ट्रेलिया अमेरिका गएको परेन, तर पनि मेरो इच्छा चाहनालाई लिएर एकदम अगाडि बढ्न सक्ने होस्, अनि मेरो अब गल्ती गरेको ठाउँमा पनि यस्तो हो भन्दा सच्याउन सक्ने होस्।
ए
अब पैसा नै सबै थोक त होइन नि त, अनि उसले पनि अब आफ्नो जिन्दगी चलाउने हो नि त, उसको जिन्दगीको सहारा बन्नु छ भने उसले पनि त आफ्नो घर परिवार सबैजनालाई खुलेर भन्न सकोस्, यस्तो यस्तो छ, यसको यो क्षेत्रमा रुचि छ, हामी सबैले सपोर्ट गर्नुपर्छ।
बुझ्ने हुनु पर्छ
अनि उसका इच्छा चाहनाहरूलाई चाहिँ मार्न दिनु हुँदैन, छोरी मान्छे हो, मेरो दिदीबहिनी जस्तै हो ऊ पनि भनेर इज्जत र केयर दिने चाहिँ एकदम राम्रो लाग्छ।
त्यस्तो खालको चाहिँ राम्रो लाग्छ होइन त?
मलाई सरकारी जागिरे खाएको, अस्ट्रेलिया अमेरिका गएको केही परेन, किनकि मेरो पनि त सङ्घर्ष गर्ने हातहरू छन् नि त, मैले पनि त भोलि त्यो परिवारलाई गएर खुसी दिनुपर्छ नि त।
अहिलेकाली त पिआरहरू यस्तो खालको रोज्नुहुन्छ नि त, अमेरिका, अस्ट्रेलिया, जापान जाने भनेपछि त हुरुक्कै हुनुहुन्छ होइन?
होइन त्यस्तो होइन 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 त्यस्तो होइन, मेरो पनि हातहरू छन्, मेरो पनि सङ्घर्ष गर्ने हातहरू छन्।
ए
भगवान्ले एउटा न एउटा कला दिनुभएको हुन्छ नि त सबैजनालाई, किन उसकै सम्पत्तिमा उसकै पिआरवाला रोजेर किन जानु? म पनि त जान सक्छु पनि, म पनि जान सक्छु, मैले पनि मेहनत गर्न सक्छु, मेरो मेहनतले नि त म चर्चामा आउन सक्छु नि त। हो त्यस्तो हो।
एकदमै
त्यही भएर पनि मलाई यस्तो अमेरिका गएको, अस्ट्रेलिया गएको यस्तो हुनपर्छ भन्ने डिमान्ड गर्दिनँ, किनकि म चाहिँ नर्मल परिवारमा हुर्केर होला, त्यस्तो आवश्यकताभन्दा बढीका सपनाहरू पनि कहिल्यै देख्दिनँ।
एकदमै सही कुरा भन्नुभयो होइन त? र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, एक दुईवटा सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
विदेशी छोरालाई गुनासो शीर्षक। करोडौँ खर्च गरी सुख पाउने भन्दै पठाएछन् छोरो विदेश, करोडौँ खर्च गरी सुख पाउने भन्दै पठाएछन् छोरो विदेश, उतै कमाएर उतै रमाउन थालेछ फर्किन मन लाउन्न रे स्वदेश, उतै कमाएर उतै रमाउन थालेछ फर्किन मन लाउन्न रे स्वदेश। म गएपछि ऋण तिर्छु पहिला भन्दै बाबालाई सतायो रे, म गएपछि ऋण तिर्छु पहिला भन्दै बाबालाई सतायो रे, कमाइ छैन भन्दै दिनरात तडपिने मेरो छोरो सुन्दैछु बुढीलाई आइफोन पठायो रे, कमाइ छैन भन्दै दिनरात तडपिने मेरो छोरो सुन्दैछु उसको बुढीलाई आइफोन पठायो रे। बुढेसकालको सहारा भन्दै ल्याएको बुहारीलाई भन्यो रे बस छुट्टै, बुढेसकालको सहारा भन्दै ल्याएको बुहारीलाई भन्यो रे बस छुट्टै, बाआमाले सोधे थाहा छैन भन्देऊ डिपेन्डेन्टमा ल्याउँछु सुटुक्कै, बाआमाले सोधे थाहा छैन भन्देऊ डिपेन्डेन्टमा ल्याउँछु सुटुक्कै। आफ्नै छोरा त भएन अर्काकी छोरीले के हेर्ली भनी पागल बने सोच्दै, आफ्नै छोरा त भएन अर्काकी छोरीले के हेर्ली भनी पागल बने सोच्दै, तल्लो घरको ठुलेलाई फोन गर्थ्यो रे, तल्लो घरको ठुलेलाई फोन गर्थ्यो रे घाँडो भए बा आमा सस्तो वृद्धाश्रम खोज्दै, तल्लो घरको ठुलेलाई फोन गर्थ्यो रे घाँडो भए बा आमा सस्तो वृद्धाश्रम खोज्दै। खै के भनेर जवाफ दिउँ त, खै के भनेर जवाफ दिउँ त ती बा आमालाई आफ्नै छोराले सहारा वृद्धाश्रम खोजेपछि, खै के भनेर जवाफ दिउँ त ती बा आमालाई आफ्नै छोराले सहारा वृद्धाश्रम खोजेपछि।
अब हामी अन्तिम अन्तिमतिर पनि जाउँ। कति जति लेख्नु भएको छ होला?
यहाँ चाहिँ यसमा चाहिँ छैन, अब अरू त धेरै नै लेखेको छु। अब मैले सामाजिक सञ्जालतिर पनि पोस्ट गरेको हुन्छु, टिकटकतिर पनि पोस्ट गरेको हुन्छु। अहिले त मैले यस्तै गरी एउटा मिडियामै आउन पर्दैन नि त, विज्ञान र प्रविधिको युग छ। मैले एक ठाउँमा बसेर लेखेँ, पोस्ट गरेँ भने पनि संसारले हेरेर लाइक कमेन्ट गरेर प्रतिक्रिया जनाउनुहुन्छ नि त।
गर्नुहुन्छ।
त्यही भएर पनि लेख्न चाहिँ धेरै नै लेखेको छु।
अब जाँदा जाँदै आफूले एउटा होइन, आफूले लेखेका रचनाहरू त सबै मनपर्छ होइन, यसमा पनि आफूलाई एकदम बेस्ट लाग्ने भन्दा पनि मजा लाग्ने खालको त्यस्तो छ भने एउटा सुनौँ, त्यसपछि हामी बिदा।
हाम्रो परिवारको अतीत शीर्षक, कति पीडा दिन्छस् दैव फुल झैँ राम्री लुटिदिस्, कति पीडा दिन्छस् दैव फुल झैँ राम्री लुटिदिस्, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर परदेशमा नै चुडिदिस्, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर परदेशमा नै चुडिदिस्। परिवारको आशा ढल्यो सँगै खुसी हर्ष, परिवारको आशा ढल्यो सँगै खुसी हर्ष, राम्रोसँग पढ्थेँ मैले उपठाउँथेँ खर्च, राम्रोसँग पढ्थेँ मैले उपठाउँथेँ खर्च। पैसा खुसी भन्दा भन्दै खाडीतिरै भाथी व्यस्त, पैसा खुसी भन्दा भन्दै खाडीतिरै भाथी व्यस्त, बाध्यता थियो परदेशिने कसलाई दिनु मैले दोस्त, बाध्यता थियो परदेशिने कसलाई दिनु मैले दोस्त। गुनासो छैन केही कोहीसँग भाग्यसँग खेलिस् दैव, गुनासो छैन केही कोहीसँग भाग्यसँग खेलिस् दैव, कति तडप्यौँ मैले दिन नै भेट्ने ठाउँमा छैन अब, कति तडप्यौँ दिन नै भेट्ने ठाउँमा छैन अब। जहाज चढ्ने सपना थिए उहाँ विदेश गएपछि, जहाज चढ्ने सपना थिए उहाँ विदेश गएपछि, खाडी मुलुक सम्झिन्न म हाम्रो खम्बा ढलेपछि, खाडी मुलुक सम्झन्न म हाम्रो खम्बा ढलेपछि।
वाह वाह वाह। र के छ अब यस्ता मिठा साहित्यिक होइन रचनाहरू सुनाइसक्नु भएको छ र कस्तो लाग्छ दर्शकहरूले कमेन्ट त पक्कै पनि गर्नुहुनेछ। जाँदा जाँदै यतिन्जेल तपाईँलाई लेकसाइड टिभी र 84 मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, 84 मिडिया लेकसाइड मिडिया भनेको चाहिँ अब दुर्गम ठाउँबाट आएका प्रतिभाहरूको प्रस्फुटन गर्ने ठाउँ रहेछ। मैले त अहिलेको समयमा अब विज्ञान र प्रविधिको युग भए पनि म फेसबुक यतातिर अनि मिडियाहरूतिर त्यति धेरै अपडेट चाहिँ छैन, तर पनि अब गाउँ गाउँमा भएका कस्ता कस्ता प्रतिभा नवप्रतिभाहरूलाई चाहिँ एकदम धेरै स्थान दिने ठाउँ रहेछ। यो ठाउँमा आएर नै कोही गायिका बनेका छन्, कोही साहित्यकार बनेका छन्, कोही डान्सर बनेका छन्। आफ्नो आफ्नो कलाले चाहिँ अगाडि बढ्न पर्छ अनि तपाईँलाई अवसर खोज्न जानु पर्दैन भन्छु। अनि त्यसपछि तपाईँहरूले पनि अब राम्रोसँग केही गर्नु, केही गर्छु भन्ने सोच लिएर अगाडि बढ्नु, किनकि हामीले चाहिँ आफूलाई चिन्ने आधार आफै बनाउन पर्छ होइन। अनि त्यस्तै अब तपाईँ त्यति धेरै टाढा हुनुहुन्छ भने पनि मैले यहाँ राम्रो गरेर के गर्नु र भन्ने लाग्छ भने यस्तै 84 मिडियाहरू हुन्छ अनि अब अरू मिडियाहरूमा पनि हजुरहरूले इन्टरभ्यू दिन सक्नुहुन्छ भन्छु। अनि त्यसपछि अब म त्यस्तो धेरै प्रसिद्ध साहित्यकार त होइन, म पनि एउटा विद्यार्थी हो। अनि त्यसपछि आफ्नै सङ्घर्षले हुर्केको छोरी हो। यस्तो हो, बाबा मम्मीलाई चाहिँ सधैँ आफ्नो शिरमा राख्नु, सबैजनाले बाबा मम्मीलाई आफ्नो शिरमा राख्नु, किनकि तपाईँले बाबा मम्मीले आशीर्वाद दिनुभयो भने हजुरहरू पूजा गर्न मन्दिर गइराख्नु पर्दैन। अनि राम्रो सोच लिएर अगाडि बढ्नुहोस्। तपाईँको प्रतिभालाई यस्तै मिडिया लगायत अरू अरू जुनसुकै मिडियाले पनि तपाईँको प्रतिभालाई सम्मान गर्नेछन् भन्छु। अनि यतिन्जेलसम्म चाहिँ अब यति धेरै राम्रो निमन्त्रणा गरेर मेरा साहित्यिक रचनाहरूलाई पनि दर्शक मार्फत सुनाउनका लागि समय दिनुभयो, निमन्त्रणा गर्नुभयो, हजुरलाई पनि धन्यवाद। अनि क्यामेराम्यान दाईलाई पनि धन्यवाद। आशा छ आगामी दिनमा पनि मेरा यस्ता साहित्यिक रचनाहरू सुनाउनका लागि यो 84 मिडिया चाहिँ एउटा थलो बन्नेछ भन्दै नेपाली शब्दकोशमा भएका बृहत धन्यवाद रूपी शब्दको गुच्छाले नै धन्यवाद दिँदै अब बिदा हुन्छु।
तपाईँले पनि हामीलाई यतिन्जेल समय दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ए एकदम नै धन्यवाद।